धेरै जस्तो चाहिँ अब हामीहरूको जप राम्रो भइराखेकै हुँदैन र हामीले सुधार्नु चाहिँ अब बल गरिराख्नै पर्छ। अब यसको अरू कुनै समाधान पनि छैन। बारम्बार सुन्नुपर्छ कसरी चाहिँ यो नाम जपाइलाई चाहिँ एकदम राम्रो बनाउने भनेर। र यस्तो के अरे प्रेरणा दिने हामीहरूलाई प्रवचनहरू सुन्नुपर्छ, जुनद्वारा चाहिँ हामी नाम चाहिँ हामीहरूको नाम जपाइ चाहिँ हामीले राम्रो बनाउनु सकौँ भनेर। र अगाडिको पनि मैले धेरै नाम जप्ने सम्बन्धमा मैले कतिपय कुरामा चाहिँ एउटा के भनेको थिएँ भने, एउटा चिज चाहिँ मैले दोहोऱ्याइराखेको हुन्छु कि नाम जप्दाखेरि चाहिँ केही पनि गर्नु चाहिँ हुँदैन। जस्तो कि तपाईँ मल्टिटास्किङ भन्ने गर्नु हुँदैन, नाम जप्दै टिभी हेर्ने, नाम जप्दै दौडिने, नाम जप्दै खाने, नाम जप्दै पढ्ने, होइन, यो काम चाहिँ गर्नु हुँदैन। र यसको लागि त्यही भएर तपाईँ यति चाहिँ तपाईँ एकदम सतर्कता अपनाउनु पर्छ। र अर्को पनि छ जुन चाहिँ तपाईँलाई नाम जप्दाखेरि तपाईँलाई डिस्ट्र्याक्ट गर्ने चिजहरू हुन्छन्। जस्तो कि के केले चाहिँ तपाईँलाई नाम जप्दाखेरि डिस्ट्र्याक्ट गर्छ, जस्तो कि फर इक्जाम्पल कसैलाई मोबाइलले गर्ला, कसैलाई सङ्गीतले गर्ला, होइन, कसैलाई प्रेमी प्रेमिकाले गर्ला, होइन, त्यो कहाँ चाहिँ हामीलाई डिस्ट्र्याक्ट हुन्छौँ। सो यो कुराहरू चाहिँ तपाईँले लिस्ट आउट गर्नुपर्छ, यसो डायरीमा लेख्नुपर्छ। अनि अर्को कुरा के छ कि तपाईँलाई नाम जप्दाखेरि रहर चाहिँ के के कुराले चाहिँ रहर आउँछ त, रहर आउँछ हो, त्यो कुरा पनि तपाईँले लिस्ट गर्नुपर्छ। अनि जस्तै तपाईँलाई मन्दिर जाँदाखेरि, भक्तहरूसँग भेट्दाखेरि, भगवान्को नाम जप्नेको महिमाहरू सुन्दाखेरि, होइन, सो त्यसले जसले चाहिँ तपाईँलाई प्रेरणा दिन्छ भगवान्को नाम जप्नुको लागि। सो यो कुराहरू चाहिँ तपाईँले आफैले पनि ख्याल गर्नुपर्छ कि मलाई कहाँ चाहिँ के गर्दाखेरि चाहिँ नाम जप्नु मन पर्छ र रहर लाग्छ भनेर यो भन्नुहुन्छ। शुकदेव गोस्वामीले पनि श्रीमद् भागवतमको 2 स्कन्धमा 1 अध्याय कति श्लोकमा चाहिँ भन्नुभएको छ, एतावं साङ्ख्यलोभाभ्यां स्वधर्म परिनिष्ठाय जन्मलोभ परपुंसं अन्ते नारायण स्मृति। सो यहाँ उहाँले भन्नुहुन्छ कि जीवनको पूर्णता तब हुन्छ जब हामीले सबै भौतिक ज्ञान या सूक्ष्म ज्ञानहरू, सबै आध्यात्मिक ज्ञानहरू चाहिँ बटुलेर जस माध्यमद्वारा चाहिँ हामीले अन्तिममा नारायण स्मरण गर्न सकिन्छ, हरि भगवान् श्री हरिलाई स्मरण गर्न सकिन्छ, कृष्णलाई स्मरण गर्न सकिन्छ, त्यो चाहिँ असल ज्ञान भन्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यो असल जीवनको पूर्णता पनि त्यही हो भनेर भन्नुहुन्छ कि अन्तिममा तपाईँले भगवान्लाई स्मरण गर्न सक्नु पर्यो। सो यसको लागि त्यही भएर नाम जप्ने चाहिँ एउटा माध्यम छ कि सजिलोसँगले हामीहरू कसरी चाहिँ भगवान्लाई स्मरण गर्न सक्छौँ। जब हामीले भगवान्को नाम जपेको जपे जपेको जपे रटेको रटे गऱ्यो भनेदेखि हामीलाई अन्तिममा भगवान्लाई नै याद आउँछ भनेर भनाइ छ। र त्यस कारणले हामीले नाम जप्नुको लागि चाहिँ हामीले सुधार्नुपर्छ र राम्रोसँगले जप्नु प्रयास गर्नुपर्छ। अनि त्यो चिजहरू कुनै पनि कार्य गर्नु हुँदैन जसले हामीलाई नाम जप्नु पर्दा हामीलाई टाढा लिएर जान्छ, होइन। सो त्यही भएर त्यो डिस्ट्र्याक्सन चिजहरू चाहिँ हामीले हटाउनु कोसिस गर्नुपर्छ। अनि त्यो हटाएपछि अनि हामीलाई जसद्वारा चाहिँ हामीलाई एट्र्याक्सन हुन्छ यसलाई चाहिँ बढौती दिँदै जानुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँले भोलि पर्सि हरे कृष्ण महामन्त्र जप्नु तपाईँलाई झन् मन पनि पर्छ, स्वाद पनि आउँछ र अन्तिममा भगवान्को स्मरण पनि तपाईँलाई हुन्छ। भगवान्को नाम जपेर चाहिँ भगवान्को स्मरण हुन्छ, यो ग्यारेन्टी छ। श्रीमद् भागवतमा यसरी भनिएको छ। र जति हामीहरू भगवान्लाई स्मरण गर्छौँ, भगवान्को बारेमा सुन्छौँ, भगवान्को नामको महिमाहरू सुन्छौँ, त्यति नै हामीलाई चाहिँ नाम जप्नुमा इन्ट्रेस्ट पनि लाग्छ, रहर पनि लाग्छ, रहर पनि बढ्छ, स्वाद पनि आउँछ। हरे कृष्ण।